हामीसँग तपाईँहरूको लागि कुनै दिनको लागि हामीसँग केही छैन, धन्यवाद सिवायक। र आफू ढले पनि यी परिवारको लागि, यी छोराको भविष्य बनाउनु छ, यी श्रीमतीलाई खुसी बनाउनु छ भनेर उहाँ लागिराख्नु भएको छ र केही कुराहरू राख्दै हुनुहुन्छ महान विचार। अनि उहाँको फेसबुक स्ट्याटसमा मैले हेरेको थिएँ, म आफै स्तब्ध भएको थिएँ, धेरै म रोएको छु, म धेरै पीडामा थिएँ त्यति बेला, म एक पीडित भएको छु, म आँसु खसालिरहेको थिएँ त्यति बेला। मैले कुनै शब्दहरू झापाको कमल गाउँपालिकामा आइपुगेको छु र केही दिन अगाडि हामीले तपाईँहरूमाझ एउटा भिडियो अपडेट गरेका थियौँ, यानि कि पाँचथरको याङरक 2 का 29 वर्षीय एक युवक जो बिजुलीको पोलमा चढेको बेला करेन्ट लागेर ढल्नु भएको थियो र उहाँको मेरुदण्ड भाँचिएर यो अवस्थामा हुनुहुन्छ। डाक्टरको सल्लाह सुझाव अनुसार उहाँको खुट्टा काटिने सम्भावना पनि रहेको हामीलाई जानकारी प्राप्त भएको छ र आर्थिक अभावको कारणले गर्दा उहाँहरूको यो बिचल्ली भएको छ। जसरी तपाईँहरूले हामीले योभन्दा अगाडि साभार गरेको भिडियोहरूमा कृष्ण ओली, त्यसै गरी बुद्धिमान कुँवर, धेरै चाहिँ जस्ता धेरै पीडितहरूलाई तपाईँले जुन माया अनि आशीर्वाद देखाउनु भएको थियो, माया आशीर्वाद साथ सपोर्टको खाँचो आज यो परिवारलाई आइलागेको छ र तपाईँहरूलाई हामीले अपेक्षा गरेको छौँ तपाईँहरूले यो माया अवश्य पनि गर्नुहुनेछ। साथमा हुनुहुन्छ उहाँको श्रीमती र काखका नाबालक छोरा जो 15 महिनाको हुनुहुन्छ। यो कस्तो दर्दनाक पीडा तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। एक युवक जो चाहिँ परिवारको लागि अनि आफ्नो देशको लागि, समाजको लागि केही परिवर्तन गर्छु भनेर लाग्नु भएको थियो, तर बिचमा नै उहाँको जुन जिन्दगीका ती सपनाहरू रातारात चकनाचुर भएको छ, रातारात तुषारापात भएको छ। त्यो सपनाहरूमा तपाईँले श्रीमती देख्न सक्नुहुन्छ, एक नेपाली नारी जसको आज सम्पूर्ण सपनाहरू मात्र चकनाचुर भएको छैन कि सिउँदो नै पुसिनबाट बच्नु भएको छ, खुसीको कुरा। र एक युवक आज घर परिवारलाई चाहिँ पाल्नुपर्ने बाध्यता अनि काखको नाबालक छोरालाई हुर्काउने बढाउने अभिभाराहरू साथमा हुँदा हुँदै आज यो अवस्थामा पुग्नु परेको छ। कस्तो विडम्बना। हामी दर्शकवृन्द तपाईँहरू जसरी हेरिराख्नु भएको छ, जति सक्दो चाँडो उहाँहरूको लागि यो दुखिरहेको घाउमा मलमपट्टि गरिदिनको लागि विनम्र अनुरोध पनि गर्दछु र सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरेर सारा संसारमा आज पुर्याउनको लागि म विनम्र अनुरोध गरिरहेको छु। एक छोरा जो रमेश लिम्बू, उहाँको छेउमा, उहाँको साथमा तपाईँहरूको छोरालाई राखिदिनुहोस्, आज तपाईँहरूको भतिजोलाई राखिदिनुहोस्। तपाईँ आफै बसेर हेर्नुहोस्, पीडा भनेको के हो त्यति बेला थाहा पाउनुहुन्छ, दुखाइ भनेको के हो थाहा पाउनुहुन्छ। आज अगाडिपट्टिको यो नाबालक छोरा जसलाई पढाउने हुर्काउने बेलासम्म आइपुग्दाखेरि उहाँ समाजलाई बाल्छु, समाजलाई उज्यालो बनाउँछु अनि राष्ट्रमा केही चाहिँ सकारात्मक कुराहरू चाहिँ फैलाउँछु भनेर लाग्नुभएको एक नेपाली छोरो आज आफै ढल्नु भएको छ। भनिन्छ नि, एउटा जीवन भनेको कर्कलाको पानी जस्तै हो भनिन्छ नि, आज रमेश बेगाको जीवनमा हो साँच्चीकै यस्तै भएको छ। आज उहाँ त ढल्नुभयो, तर श्रीमती र काखे बालकको बिचल्ली भएको छ। उहाँको 70 वर्षे 75 वर्षे बा आमाको पनि बिचल्ली भएको छ। कमाई खाने बेलामा छोराले केही कमाएर ल्याउला कि भनेर आश गर्ने बेलामा, छोराले अब पालो देला कि भनेर एउटा बाउआमालाई मुहार फेर्ने बेलामा बाउआमाको आँखामा आँसु रुँदा रुँदा रितिसकेको छ। कसले पो मन थाम्न सक्छ होला र यो भिडियो हेरेर तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। तपाईँको भोलि ब्याङ्क अकाउन्ट खोल्ने तयारीहरू पनि गर्दै हुनुहुन्छ अरे, अनि के भन्नुहुन्छ आम दर्शक श्रोताहरू म सहयोग गर्छु भनेर लागिराख्नु भएको छ, देश विदेशमा अभियान पनि चलिसकेको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
उहाँहरूले के सन्देश दिनु र त्यो मनको धनीहरूले मलाई सहयोग गर्यो भने उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि अब म त यसरी ढलेर बसेँ बसेँ, तर सहयोगी हातहरू आयो भने म उहाँहरूलाई धेरै धेरै गर्न चाहन्छु।
हजुर
मनैदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अरू त म के नै दिन सक्छु र।
हजुर हजुर हजुर, पक्कै पनि दर्शकवृन्द, हामीसँग तपाईँहरूको लागि कुनै दिनको लागि हामीसँग केही छैन धन्यवाद सिवायक। र आफू ढले पनि यो परिवारको लागि छोराको भविष्य बनाउनु छ, श्रीमतीलाई खुसी बनाउनु छ भनेर उहाँ लागिराख्नु भएको छ र केही कुराहरू राख्दै हुनुहुन्छ महान विचार। अनि उहाँको फेसबुक स्ट्याटसमा मैले हेरेको थिएँ, म आफै स्तब्ध भएको छु, धेरै म रोएको छु, म धेरै पीडामा थिएँ त्यति बेला, म एक पीडित भएको छु, म आँसु खसालिरहेको थिएँ त्यति बेला, मैले कुनै शब्दहरू व्यक्त गर्न सकिरहेको छैन। यी छोरालाई तपाईँ हेर्नुहोस् र तपाईँ आफूलाई एकपटक उहाँको ठाउँमा राखेर हेर्नुहोस् अनि पीडा कस्तो हुन्छ थाहा हुन्छ। श्रीमती हुनुहुन्छ, के भन्नुहुन्छ? तपाईँको शुभ नाम पनि बताइदिनुहोस् एकपटक।
म आशिका बेगा।
कति भयो नानी चाहिँ कति महिनाको भयो अहिले?
यो 15 महिना पुग्यो।
15 महिना भयो। अनि श्रीमान चाहिँ करेन्ट लाग्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
म घरैमा काम गरिरहेको थिएँ।
हजुर।
उहाँ कतिखेर लड्नुभएछ बोकेर ल्याउँदा मात्रै देखेको मैले चाहिँ। बोकेर ल्याएर घरभित्र राखिदिनु भयो।
हजुर।
अनि म थोरै मात्रै लडेको होला भनेर मैले सोचिरहेको थिएँ, तर होइन रहेछ। उहाँको ढाडै भाँचिसकेको थिएछ। अनि त्यहाँबाट हतार हतार अब गाउँको साथीभाइहरूलाई सहयोग मागेर गाडी झिकाएर उसलाई राति नै हस्पिटल पठाएको।
हजुर।
अनि त्यस पछाडि
कति आजसम्म कति तपाईँको उपचार गर्दा कति खर्च भएको छ त्यो पनि बताइदिनुहोस्।
7-8 लाख रुपियाँ भयो।
7-8 लाख जति सकिसकेको छ।
त्यति जति सकिसक्यो।
पक्कै पनि एक निम्नवर्गीय किसान परिवारमा जन्मिएका यी छोरा 7-8 लाख को त के कुरा, हामीलाई 7-8 हजार हेर्नलाई पनि निकै धौधौ पर्ने गर्दछ। निकै विकट जिल्ला छ, त्यसपछि शिक्षा दीक्षा पनि राम्रो पाउन सकिरहेका थिएनौँ। हाम्रो जुन आर्थिक अवस्था निकै दयनीय रहेको थियो र अब उहाँसँग केही छैन, तपाईँलाई धन्यवाद दिने शब्द बाहेक अरू केही पनि छैन। तपाईँले यतापट्टि दृश्यमा देख्न सक्नुहुन्छ मेरुदण्ड उहाँको भाँचिएको छ र कम्मरदेखि मुनि केही पनि चल्दैन। अब हामीले चाँडोभन्दा चाँडो उहाँको लागि 12 लाखभन्दा बढी रकमहरू सङ्कलन गर्नुपर्ने अभिभार हामीलाई आइलागेको छ। हामी नेपालीहरू गोर्खालीको सन्तान, अनि जति बेला देशमा शोक परेको हुन्छ, जति बेला देश भोकमा डुबेको हुन्छ, जति बेला असहाय र बेसहाराहरू देशमा रोइरहँदाखेरि तपाईँले दिनुभएको योगदान, तपाईँले दिनुभएको ऊर्जा वास्तवमा महत्त्वपूर्ण र अतुलनीय छ। हाम्रो जसरी भूकम्पको बेला, जसरी नाकाबन्दीको बेला, जसरी आन्दोलनको बेला तपाईँहरूले देशमा परिवर्तनको लागि भएका जुनसुकै आन्दोलनमा तपाईँले देखाउनु भएको त्यो तदारुकता, तपाईँले दिनुभएको माया प्रेम वास्तवमा अमूल्य थियो। र अझ पनि यस्ता धेरै असहाय पीडित जसलाई सरकारले अनि सम्बन्धित निकायले हेर्नु पर्थ्यो, तर आज लाचार सरकारले जनताहरूको लागि कुनै पनि सम्बोधन गरिरहेको अवस्था छैन। र तपाईँ हामी लागेर अब उहाँको रहेको छु। र जसरी कृष्ण ओली जसरी मेगा घिमिरे लगायत धेरैजनालाई तपाईँहरूले सपोर्ट गर्नुभएको थियो, साथ दिनुभएको थियो, बुद्धिमान कुँवरहरूलाई तपाईँले चाहिँ त्यो आशीर्वाद दिनुभएको थियो। आशीर्वाद आज रमेश बेगाको लागि पनि आवश्यक छ। र ब्याङ्क अकाउन्ट भोलि हामी खोल्दैछौँ र खोलेर तपाईँहरूमा आज त्यो पनि हामी उपलब्ध गराउनेछौँ। र जसरी हामीलाई मिडियामा पूजा फिल्म्सबाट साथ दिनुभएको थियो कुशलव केसी र शिशिर अधिकारी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो दुःखको घाउहरूमा हामी रमेश बेगालाई सुरुवाती दिनहरूमा फर्काउन त सक्दैनौँ, तर उहाँको जो दुखी रहेको घाउमा केही मलमपट्टि लाउन सक्छौँ अनि बगिरहेको आँखाको ती आँसुहरू पुस्न सक्छौँ र जति सक्दो सहयोग गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। र सक्नुहुन्न भने पनि भिडियोलाई सेयर गरेर विश्वमा आज पुर्याइदिनको लागि विनम्र अनुरोध गर्दछु, ताकि सहयोगी मनहरूसम्म यो भिडियो पुगोस् र उहाँको जीवनमा हामीले केही खुसीहरू दिन सकौँ भन्न चाहन्छु। र हामी लगभग अन्त्यतिर पनि छौँ कार्यक्रमको। यो कति भयो तपाईँको घटना भएको?
घटना भएको आज एक महिना भयो, एक महिना भएर 2 दिन जति भयो।
1 महिना 2 दिन भइसकेको छ।
हजुर, 32 दिन जस्तो भयो।
र सहयोगहरू कसरी उठाउनु भएको छ? तपाईँको सम्बन्धित व्यक्तित्वहरू जो नातेदार मान्छेहरू हुनुहुन्छ उहाँहरूले कसरी?
व्यक्ति गाउँमा चाहिँ अलिअलि उठाएछन्, गाउँघरतिर चाहिँ उठाउनु भएको छ, अरू ठाउँतिर त उठाएको छैन।
हजुर।
गाउँमा चाहिँ घर प्रत्येक 100-150 200-300 400-500 गरेर
हजुर
10-15 हजार उठ्यो भन्ने कुरा मैले सुनेको थिएँ।
हजुर। भनेपछि तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा बाहिर पनि हुनुहुन्छ होला सायद।
मेरो यो माघ 3 गते मेरो फ्लाइट हुने ऊ हो, उडान हुने दिन थियो।
हजुर हजुर।
26 22 गते नै यस्तो घटना भइहाल्यो।
हजुर
त्यो पनि रद्द भएर यही माथि ऊबाट उड्नुपर्ने थियो, बिर्तामोड जेपिटर ओभरसिसबाट, त्यहाँबाट काठमाडौँ जानुपर्ने चाहिँ 26 गते थियो।
हजुर हजुर हजुर
अनि त्यहाँ इन्टरभ्यूहरू केहरू दिएर 3 गतेको फ्लाइट छ भनेर बोलाइराखेको थियो। अनि 22 गते नै म त्यस्तो भइहाल्यो।
हजुर। भनेपछि त्योभन्दा अगाडि तपाईँ कुनै देश जानुभएको थियो?
म गएको थिएँ मलेसिया,
कुन देश जानुभयो? मलेसिया। कति वर्ष आउनुभयो?
4 वर्ष जति बसेर आएँ।
4 वर्ष बसेर आउनुभयो।
हजुर।
फेरि जाने तयारीमा हुनुहुन्थ्यो?
फेरि जाने तयारीमा थिएँ। 3 गतेको, माघ 3 गतेको फ्लाइट थियो।
हजुर। पक्कै पनि तपाईँले दृश्यमा देखिराख्नु भएको छ। हामी एकदम धेरै विडम्बना भन्नुपर्छ, आज दिनौँ जस्ता हाम्रा यी ऊर्जाशील युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हजारौँ सयौँ सङ्ख्यामा यी युवाहरू विदेशिने गरेका देख्न सक्छौँ। जबकि देशमा, आफ्नै देशमा बस्ने रहर कसले पो हुँदैन, तर बाध्यतावश हामीले हात र मुख जोड्नको लागि भए पनि खाडीको त्यो मुलुकमा गएर, खाडी मुलुकमा गएर त्यो 45 डिग्रीको घाममा भोक तिर्खा नभनी हामी लडिराख्नु परेको छ। तर त्यो सम्बन्धित निकायहरूले आज सुनिरहेको अवस्था छैन। यी युवाको पनि त्यस्तै हालत भएको छ र हिजो 4 वर्ष मलेसियामा पसिना बगाएर आएका युवा देशमा भविष्य खोज्दा खोज्दै बाध्यतावश फेरि बाहिर जाने तयारीमा हुनुहुन्थ्यो, तर उहाँलाई नियतिले, समय र परिस्थितिले यो अवस्थामा ल्याइ पुर्याएको छ। हुन त जिन्दगी भोलिको त कसले पो देखेको हुन्छ र एक दिन हामी सबै मरेर जान्छौँ नै, तर यसरी लौ लौ खौ खौ भन्ने उमेरमा, यस्तो यस्तो जवानीमा अनि यस्तो चाहिँ ऊर्जा भएको उमेरमा उहाँलाई थला परेको अवस्था छ। हेर्नको लागि आर्थिक अभाव छ, हेर्नको लागि कोही हुनुहुन्न, सहारा हुनुहुन्न। श्रीमती छ, श्रीमती आफै बेहोस छिन्, आफै विचलित विक्षित छिन्। अब परिवारमा 70 वर्षे बा आमा हुनुहुन्छ, उहाँको चाहिँ हेरचाह गर्नु एउटा छोराको दायित्व पनि हो र त्यो वहन गर्दै हुनुहुन्थ्यो। तर समय परिस्थितिले यहाँ ल्याइ पुर्याएको छ। म बोल्नुभन्दा पनि दृश्य आफै बोलिरहेका छन्। मसँग बोलिराख्नका लागि धेरै शब्दहरू त छैनन्, तर मैले प्रयत्न गरिरहेको छु। आम दर्शक श्रोताहरू जसरी हेरिराख्नु भएको छ, जति सक्दो चाँडो यो भिडियोलाई सेयर गरिदिनु होला, सहयोग साथ सपोर्ट अनि उहाँलाई आशीर्वाद दिनुहोला। हामीले उहाँलाई अगाडिको स्टेजमा ल्याउन नसके तापनि उहाँको यो आँखामा बगिरहेको बर्सिरहेको आँसुहरूलाई पुस्न सक्छौँ, हामीले दुखिरहेको घाउमा मलमपट्टि गर्न सक्छौँ भन्छु। आम दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्नुहुन्छ? म यतापट्टि जान्छु, भाउजूपट्टि जान्छु। जति पनि हामीलाई हेरिराख्नु भएको छ, जसले सहयोग गर्न चाहनुहुन्छ, सम्पर्क नम्बर पनि दिनुहोला तपाईँहरूको।
म आम जनतालाई अब के भन्छु भने अब मलाई यस्तो भइराखेको छ, मेरो बच्चा छ यस्तो सानो, म पनि उयो अपाङ्ग नै छु।
हजुर
अब त्यसमाथि फेरि मेरो बच्चा पनि यति सानो छ, अनि बच्चा सानो कसरी हुर्काउँ भन्दै गर्दा अब मेरो श्रीमान पनि यसरी लडेर यस्तो भइरहेको छ।
हजुर
अब उपचार पनि खै गर्न चाहिँ गरिराखेको, मसँग आर्थिक धेरै कमजोर छ हामीसँग। अनि अब कसै आम जनताहरू मलाई सहयोग गर्नु सक्नुहुन्छ भने उनीहरूलाई अब म के नै
हजुर
अरू त के नै भन्न सक्छु र दिन सक्छु, धन्यवाद दिन चाहन्छु।
पक्कै पनि हामी सम्पर्क नम्बर तपाईँहरूले सिधै बिरामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्क नम्बर बिरामीको मुखबाट तपाईँहरू माझ राख्दैछौँ र भोलि ब्याङ्क अकाउन्ट पनि उपलब्ध गराउनेछौँ। सम्पर्क नम्बर एकताल बताइदिनु होला।
मेरो सम्पर्क नम्बर चाहिँ।
विक्रम लिम्बू चाहिँ बुद्धिमान कुँवर, त्यस्तै गरी खोटाङका हाम्रा एकजना ढुङ्गाना दाई हुनुहुन्थ्यो उहाँ, कृष्ण ओली जस्ता धेरै व्यक्तित्वहरूलाई तपाईँहरू माझ राख्ने ल्याइपुर्याउने एउटा प्रयत्नहरू गरेका थियौँ र त्यसमा तपाईँहरूले एकदम धेरै साथ सपोर्ट अनि आशीर्वाद दिनुभएको थियो। त्यस्तै विनम्र अनुरोधका साथ म याङ्रक 2 का 29 वर्षीय रमेश बेगा लिम्बूलाई पनि तपाईँहरू माझ प्रस्तुत गरिरहेको छु, जोडिरहेको छु। उहाँको पीडालाई आफ्नै सम्झेर सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै म तपाईँहरूकै अनुप लिम्बू पनि बिदा हुन्छु र भोलि हामी सम्भवतः तपाईँलाई उहाँको ब्याङ्क अकाउन्ट उपलब्ध गराउनेछौँ र हामीलाई समस्याको कुरा श्रीमतीसँग पनि नागरिकता छैन, त्यही भएर उहाँलाई हामीले आर्थिक हस्तान्तरण गर्नको लागि समस्या भइरहेको छ र उहाँ मफसलमा हुनुहुन्छ, दमकमा हुनुहुन्छ, झापाको दमकमा। हामीले काठमाडौँबाट यहाँ आउन जानलाई पनि निकै समय खर्च गर्नुपर्ने हुन्छ, त्यो बाध्यता छ र हामीलाई यहाँका स्थानीय पत्रकारज्यूहरूले सपोर्ट गरिराख्नु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म तपाईँहरूको अनुप लिम्बू पनि बिदा हुन्छु। नमस्ते, सेवारो।